के च्याप्टर 29 को अब यहाँ हेरौँ है, अभ्यासमा यहाँ के दिएको छ, खुरिमल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरण सँगसँगै मुन्जाङुल वाक्य वानसँग आशय पुरा गर्नुहोस् भन्छ है। चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस्। अब फोगीमा दिएको छ उदाहरणमा हैन, शिक्षा हाल्ते खाना खाने बेला काट्यो, क्रस गर्यो है। अब यहाँ भनेको छ फाप खुरुसुल भनेको भातको कचौरा, थुल्गो मक्ची मास्यो, भातको कचौरालाई उचालेर नखानुहोस् भन्छ, जी मास्यो है। यहाँ युज गर्यो के त भिएसटी प्लस जिमा सिप्सियो, यो यापी हो हैन। अनि आइएफएमा फेरि यसैको सूत्र भिएसटी प्लस जिमास्यो हुन्छ है, यो आइएफए, जसको अर्थ के हुन्छ त ब्रिदिङको डट
नगर्नु
नगर्नुहोस् भने है। ल अब शिक्षा हाल्ते फाप खुरुसुल थुल्गो मक्ची मासे भन्छ, भात खाने बेला भातको कचौरा उचालेर नखानुहोस् भनेको छ हैन। अब यस्तै गरेर हामीले पनि जिमास्यो लगाउँछौँ हैन इन्डिङमा। इल्बन शिक्षा हाल्ते है, खाना खाने बेलामा अब नाक सफा नगर्नुहोस् अथवा नाक नबजाउनुहोस् भन्नु पर्यो नि। अब तेरो खोरोल फुल्दालाई शिक्षा हाल्ते खोरोल फुल्दालाई फुल्जी मासेयो है, खाना खाने बेलामा नाक सफा नगर्नुहोस् भनेको है। ल अथवा नाक नबजाउनुहोस् भन्ने। ल दुईमा जाउँ, छियङ हा भनेको छ नि, नाम बोलाएको छ नि हैन। अरूले भनेको मान्यजनको भनेको है, मान्यजनको है, मान्यजनको भनौँ, मान्यजनको इरुमुल सुदा, इरुमुल फुरुदा है, इरुमुल फुरुदालाई, इरुमुल फुरुदा भनेको नाम बोलाउनु हो कि इरुमुल फुरुजी मास्यो, मान्यजनको नाम नबोलाउनुहोस् है, आफन्त वयस्कको नाम बोलाउनु हुँदैन हैन। साम्बनमा अरुण आपेस मान्यजनको अगाडि भनेको है, बुढौली व्यक्तिको अगाडि भनेको छ, यो भनेकै मान्यजन व्यक्तिको अगाडि भनेको कि है। मान्यजन व्यक्तिको अगाडि खुट्टा खापेर नबस्नुहोस् भन्नु है। थारिरुल कोगो आन्ता भनेको खुट्टा खापेर बस्नु हैन, खुट्टा खापेर नबस्नुहोस् भन्ने है। अरुण आपेस थारिरुल कोगो अन्तिमासेयो। क्लियर? ल मान्यजनको अगाडि खुट्टा खापेर नबस्नु। यसरी हामीले भिएसटी प्लस यापीमा जीमा सिप्सियो यापी, भिएसटी प्लस जीमा सियो आइएफपी दुईटैको अर्थ डट डट नगर्नुहोस्, यसले रोकछेक गर्छ है। ल अब मुनबबमा जाउँ है, मुनबबी व्याकरण दुई हैन। भिएसटी प्लस म्यन अनि ओम्यन आन्थैदा है, यसको अर्थ हुन्छ डट डट यो भने नहुनु, डट डट यो भने नहुनु है। भिएसटी प्लस मियन उमेन आन्थैदा डट डट यो भने नहुनु, हल्ला नगर्नु। भाउल इन्डिङ हुँदा मियन, कन्सोनेन्ट इन्डिङ उमियन र इन्डिङ हुँदा पनि मियन। अब।
अब यसैमा फेरि हामीले आन हटायो भने के हुन्छ? भिएसटी प्लस मेन वुमेन थैदा भनेको यो भने हुनु है, आन लायो भने नहुनु, फुजङ मग फुजङ भनेको नेगेटिभ है, आनलाई हटायो भने फेरि यो भने हुनु है। ल यो सूत्र लेख्नु होला, जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ र एन्डिङ आउँछ। अब यो चाहिँ केसँग जोडिन्छ त? एबी प्लस, ए भनेको एडजेक्टिभ, भी भनेको भर्ब, यसलाई एबी प्लस मियन वुमेन भने पनि हुन्छ है। यो एडजेक्टिभ यानि कि विशेषणसँग जोडिन्छ, भी भनेको भर्ब क्रियासँग पनि जोडिन्छ है। एबी प्लस मेन वुमेन भन्नु र भिएसटी प्लस मेन वुमेन भन्नु एउटै हो के। भिएसटी त दुइटैको गर्नुपर्छ नि, एडजेक्टिभ पनि दा हटाउने हो, भर्बको पनि दा। ल भिएसटी प्लस मेन वुमेन आन थैदानोन थङसा क्रिया हेङसाए विशेषणमा पुछ टाँसिएर अत्तन हेङुइना कुनै कार्य अथवा साङथेरुल भनेको अवस्थालाई है, साङथे भनेको वास्तवमा के हो त? अवस्था है। कुनै कार्य अथवा अवस्थालाई खुम्जी आमुल भनेको निषेध है, खुम्जी आधा निषेध गर्ने गर्नु, खुम्जी आमुल भनेको खुम्जी आम भनेको निषेध है। कुनै काम कुरा अथवा अवस्थालाई निषेध गरेको कुरालाई नाथानेन्दा जनाउँछ देखाउँछ है। ल भिएसटी प्लस मेन वुमेन आन्थोइदा क्रिया र विशेषणमा जोडिएर कुनै कार्य वा अवस्था निषेध गरिएको कुरालाई जनाउँछ। अब यहाँ भनेको छ कन्सोनेन्ट इन्डिङ हुँदाखेरि वुमेन आन्थोइदा हैन, मक्ताको दा हटाउँछौँ अनि मग प्लस वुमेन आन्थोइदा, मक्ता खानु मग वुमेन आन्थोइदा भनेको खायो भने नहुनु है, मक्ता खानु मग वुमेन आन्थोइदा भनेको खायो भने नहुनु है। आरसयो। ल जो जोले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूले पनि एकदमै ध्यान दिनु होला हैन, अथवा यसलाई चाहिँ हामीले युट्युबमा पनि रेकर्डेड भिडियोको रूपमा उपलब्ध गराउँछौँ। अनि फाचिम छैन र फाचिम भनेको के हो त? भवेल एन्डिङ र र एन्डिङ दुईटै केसमा फेरि हामी म्यन आन्थोइदा है, जस्तै छुदा दिनु हैन, छुमेन आन्थोइदा भनेको दियो भने नहुनु है, मान्दुल्दा बनाउनु, यसमा पनि हामी दा हटाउँछौँ अनि म्यन लाउँछौँ है, मान्दुल्दाको दा हटाउने मान्दुलमेन आन्थोइदा भनेको बनायो भने नहुनु। ल अब यहाँ हेर्नुहोस् है, उदाहरणमा यगेस साजिनुल चिकुमेन आन्देयो भन्छ, यहाँ फोटो खिच्यो भने हुँदैन है। थोइदालाई आइएफपीमा लाँदा थियो हुन्छ क्या, एफपीमा भएको भए फेरि के हुन्छ त? थोइम्निदा है, एफपीमा भएको भए यसैलाई लेख्दाखेरि टेन्समा लाँदा थोइम्निदा हुन्थ्यो, बुझ्नु यो आइएफपी भएको भएर आन्देयो भएको के है। यगेस साजिनुल चिगुमेन आन्देयो भनेको यहाँ फोटो खिच्यो भने हुँदैन। अर्को छिबाने सिम्बारुल सिङ्गो भनेको चाहिँ घरको भित्र जुत्ता चप्पल लगाएर थुराखादा भित्र जानु प्रवेश गर्नुलाई थुराखामेन आन्देऊ, भित्र गयो भने हुँदैन है। घरको भित्र जुत्ता लगाएर भित्र गयो भने हुँदैन, प्रवेश गर्यो भने हुँदैन। अर्को छागप सिगाने भन्छ, छागप भनेको काम हो हैन, इल भनेको काम हो, खुन्मु भनेको काम हो, हम्मु भनेको काम हो हैन, ओके, छिङ्मु भनेको काम हो, धेरै छन् कामका नाम है। छागप सिगाने भनेको कामको समयमा हिउँदे फोन मोबाइल फोन सायङ हामेन आन्दैमिदा प्रयोग गर्यो भने हुँदैन भन्छ, कामको समयमा मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन। अब यहाँ हेरौँ है, खुम्जी हामुल भनेको निषेध गरेको कुरालाई नाथानेनुन जनाउने म्योन आन्थैदा वा फान्दे थैनन् विपरीत हुने फेनुल अभिव्यक्तिलाई हयङ हामुल भनेको अनुमति दिने है, अनुमति दिने कुरालाई नाथानेनुन जनाउने आदो अदो थैदा इदा भन्छ। अब यसले भन्न खोजेको निषेध गरेको कुरालाई जनाउँदाखेरि भिएसटी प्लस मेन वुमेन आन थैदा लाउने हो। अनि यो हयङ हादा भनेको के हो त? अनुमति दिने बेलामा के हयङ हादा, हयङ हादा भनेको के हो त? अनुमति दिनु है, अनुमति दिनु। अब यो अनुमति दिने बेलामा फेरि हामीले के गर्छौँ त? यसमा आन हटाउने हो के, म्योन उमेन थैदा यो भने हुनु, आन हटायो भने अनुमति दियो। अब यसैमा मेन उमेनको अगाडि आन लगायो भने फेरि यसले के गर्यो त?
खुम्जी हाम गर्यो के, निषेध गर्यो, खुम्जी गर्यो है, त्यही हो यसले भन्न खोजेको, बुझ्नुहुन्छ नि हैन? ल अब हेरौँ नेपाली पनि। निषेध जनाउने म्यनुमेन आन थैदा हो र यसको फान्दे थैनुन भनेको विपरीत अभिव्यक्ति अनुमति जनाउने चाहिँ आदो अदो थैदा है। अथवा यहाँ हेर्नु ल, म लेख्छु त्यससँग रिलेटेड भिएसटी प्लस अदो
आदो,
आदो यदो
हेदो,
हेदो अनि
हेदो,
वदो थैदा
थैदा।
है। यसको अर्थ हुन्छ ए पनि हुनु, ए पनि हुनु। अब यसले अनुमति दिन्छ भन्छ क्या, भिएसटी प्लस अदो आदो यदो हेदो वदोले ए पनि हुनु गरे पनि हुन्छ भनेर यसले हयौँ आधा गर्छ हैन, अनुमति दिन्छ। यो पनि रिलेटेड हो। अथवा यसैसँग रिलेटेड मिल्दो फेरि यसैमा मेन वुमेनमा आन हटायो भने पनि यसले पनि के गर्छ, अनुमति दिन्छ है। यहाँ भनेको कुरा जोडेको कुन भिएसटी छ त फेरि भिएसटी प्लस अदो आदो यदो हेदो वदो थैदा ए पनि हुनु। अदो ओरा छैन भने आदो ओरा छ भने इन्डिङ हुँदा यदो, हादा इन्डिङ छ भने हेदो, अनि ब फाछिमको रूपमा छ, ब इन्डिङ र उ इन्डिङ छ भने वदो थैदा हैन। त्यो त हामीले बुझ्छौँ है, ए पनि हुनु त्यो रिलेटेड भयो। अब यहाँ हेरौँ उदाहरणमा, छिङ्गुएगे साथीलाई हानमारुल हेदो थियो भन्छ, साथीलाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ भन्छ है, साथीलाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ भनेको है। ल अब हेरौँ है त, यहाँ के भनेको छ, उइमुन मुने भनेको बुझ्नुहुन्छ। उइमुन मुन भनेको चाहिँ प्रश्नवाचक भनेको के, उइमुन हैन, छिलमुन मुन्जे भनेको प्रश्न है। उइमुन मुने सायङ थैनुन अतन हेङ्गुइना साङथे थे आए हराकुल खुआगना यो छङ आमुल नाथनेदा भन्छ है। प्रश्नवाचक वाक्यमा प्रयोग गरिएमा यो कुनै कार्य वा अवस्थाका लागि अनुमति माग्न वा अनुरोध गर्न प्रयोग गरिन्छ। जस्तै गाले भन्छ छनवारुल हेया हानुन्दे फोन गर्नु परेकोले मादुसी हिउँदे फोनुल छोम सुमेन आन्देयो। फोन गर्नुपर्ने थियो मधुजी, तपाईको फोन अलि प्रयोग गर्यो भने हुँदैन अथवा तपाईको फोन प्रयोग गर्यो भने हुँदैन भनेर त्यसले प्रश्न गरेको छ क्या। के भन्न खोजेको भन्दाखेरि फोन गर्नुपर्ने भएकोले मधुजी तपाईको फोन प्रयोग गर्यो भने हुँदैन भनेर उसले सोधेको छ, एउटा अनुमति जस्तो रूपमा मागेको होइन, प्रश्न शैलीमा सोधेको छ। अनि अर्कोले के भन्छ त, ने सुस्यो हजुर प्रयोग गर्नुहोस् भने, सुधा भने के त प्रयोग गर्नु होइन, हजुर प्रयोग गर्नुहोस् भन्छ होइन। ल अब यहाँ हेरौँ है, इलमन खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरणसँगै थेवारुल लन्सगासे बादला पुरा गर्नुहोस् भन्छ। फोगी उदाहरण होइन, गाले के भन्छ, अरुण आपेस मान्यजनको अगाडि थारिलुल कोगो आनादो थियो भन्छ है। बुझ्नुभयो, मान्यजनको अगाडि भनेको है, यो बुढौली व्यक्ति लेखेछ एउटै यो कुरो, मान्यजनको अगाडि भनौँ होइन, मान्यजनको अगाडि थारिरुल कोगो आनादो थियो, खुट्टा मोडेर खुट्टा खापेर बसे पनि हुन्छ भनेको है, खुट्टा खापेर बसे पनि हुन्छ भनेर प्रश्न गरेको छ हैन। अनि नाले के भनेको छ त हेर्नुहोस् त, आनी हो होइन थारिरुल कोगो आन्जुमेन आन्देहो भन्छ, होइन खुट्टा खापेर अथवा मोडेर बस्यो भने हुँदैन है, होइन खुट्टा खापेर बस्यो भने हुँदैन, खापेर बस्यो भने हुँदैन भनेर कसले भनेको त फेरि नाले है। यसले भन्न खोजेको गाले हेर्नुहोस् त, मान्यजनको अगाडि खुट्टा खापेर बस्यो भने हुन्छ भनेर सोधेको छ। अनि नाले भन्छ आनी हो होइन थारिरुल कोगो आन्जुमेन आन्दियो होइन, खुट्टालाई मोडेर अथवा खापेर बस्यो भने हुँदैन भन्छ। खुट्टा खप्ट्याएर के, एउटा खुट्टामा अर्को खप्ट्याएर बस्यो भने हुँदैन। ल, एकमा अधिखा भनेको छ नि, यो फानमाल युज गरेको होइन। अरुण दुल्के मान्यजनहरूलाई होइन, बुझ्नुभयो, बुढौली व्यक्तिहरूलाई भनेको छ। हामीले यहाँ के भन्ने त? मान्यजनलाई भनौँ के है, मान्यजनलाई भनेको है। ओके, अब अरुण दुल्के मान्यजनलाई हामीले के प्रयोग गर्यो भने हुँदैन त? मान्यजनलाई भन्ने है। अब तपाईँले प्रश्न गर्दाखेरि कसरी भन्ने त? अरुण दुल्के फानमारुल सायङ हेदो थियो भन्ने के। अरुण दुल्के मान्यजनहरूलाई फानमारुल सायङ हादालाई सायङ हेदो गर्ने है, सायङ हेदो थियो भन्ने है। अनि अर्कोले के भन्ने त? आनियो होइन, फानमारुल सायङ हामेन आन्देयो भन्ने। आनियो फानमारुल सायङ हामेन आन्देयो भन्ने है। यी जाउँ। अरुण दुल्के मान्यजनहरूलाई है, मान्यजनहरूलाई डट डट भनेको छ है। मान्यजनलाई एउटा हातले सामान दियो भने हुन्छ भनेर सोध्नु मिल्छ कि मिल्दैन? मिल्छ नि। अरुण दुल्के हानसोन उरो मुलगनुल छुदा दिनुलाई छुअदो छुअदो थियो है, बुझ्नुभयो? ठुला व्यक्तिहरूलाई भनेको के, मान्यजनलाई भनेको, ठुला व्यक्तिहरूलाई हैन। हानसोनुरो मुलगनुल छुअदो थियो, एउटा हातले सामान दिए पनि हुन्छ भनेर प्रश्न गर्ने। अनि अर्कोले के भनेको छ? आनियो होइन, के भन्ने त? हानसोनुरो मुलगनुल छुदालाई छुमेन आन्देऊ भन्ने है। आनियो हानसोनुरो मुलगनुल छुदालाई छुमेन आन्देऊ भन्ने। यसरी चाहिँ हामी एउटाले चाहिँ अनुमति माग्ने, अर्कोले हुँदैन भन्ने टाइपको गर्ने हो कि है। सिकाएको कुरा त्यही, एउटाले अनुमति माग्ने, अर्कोले हुँदैन मिल्दैन भन्ने है। ल, बुझ्नुभएको छ नि यसले भनेको। अब उइमुन छिलमुन मुन्जे भनेको के रहेछ? प्रश्न। अर्को पनि छ मुरुम भनेको नि प्रश्न है। मुरुम भनेको पनि के हो त? प्रश्न है। ल, अब यो दुईमा दिएको छ हेर्नुहोस् त, च्याप्टर 29 को फोगीवा काछी थेवा एफोसे भनेछ है। उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस् भन्छ होइन। जस्तै यो फोगीमा दिएको छ नि हेर्नु त, फोगी भनेको उदाहरण होइन। गाले के भन्छ? हाङ्गुगेसनुन शिक्षा हाल्ते कोरियामा खाना खाने बेला फाप क्रुसुल थुलगो मगुमेन हान्देऊ भन्छ। कोरियामा भात खाने बेला भातको कचौरा उचालेर खायो भने हुँदैन। नाले के भन्छ? खुर्यो ए हो र उरी नारायसनुन ए हो र हाम्रो देशमा खेन्छन आयो ठिकै हुन्छ, हाम्रो देशमा ठिकै हुन्छ मिल्छ भन्न खोजेको के है।
यस्तै गरेर अब यसलाई चाहिँ गराउने हैन, यसलाई प्रश्न गर्ने कसरी गर्ने त? हाङ्गुगेसनुन कोरियामा चाहिँ हान बने एकै पटकमा सुजरुल सायङहामेन आन्दे हो भने है। कोरियामा चाहिँ एकै पटकमा सुज भनेको चम्चा चपस्टिकको सेटलाई प्रयोग गर्यो भने हुँदैन। अनि अर्कोले के भन्ने, नाले खुर्यो ए हो र, अनि यसलाई फोटोकपी हानिदिने, ए हो र उरी नारायण खेल्छ न ए हो र, हाम्रो ठिक देशमा त ठिकै हुन्छ त, मिल्छ त भनेको के है। ओके, दुईमा यो नाम्जा र यजा बसेछन् नि हैन। अब यसलाई कसरी गराउने त भन्दाखेरि ओके हाङ्गुगेसनुन हैन, कोरियामा चाहिँ अरुण मन्ज है, मान्यजनभन्दा पहिला शिक्षा हामेन हान्थ्यो है। कोरियामा चाहिँ मान्यजनले भन्दा पहिला खाना खायो भने हुँदैन भन्ने। अनि अर्कोले के भन्ने, यसलाई फोटोकपी गर्ने, खुर्यो ए हो र उरी नारायणन खेल्छन् है। साम्बनमा चपचप बनेछ, सोरिरुल नेता आवाज निकाल्नु हैन। यसलाई भन्दा के भन्छौँ हामी, हाङ्गुगेसनुन शिक्षा हाल्ते सोरिरुल खुगे नेमेन आन्दियो है। कोरियामा चाहिँ खाना खाने बेला आवाज ठुलो गरी निकाल्यो भने हुँदैन। अनि अर्कोले के भन्ने, खुर्यो ए हो र उरी नारायणन खेल्छन् आयो, ए हो र हाम्रो देशमा चाहिँ मिल्छ ठिकै छ भन्ने है। यसलाई लेख्नु होला, घर गएर प्र्याक्टिस पनि गर्नुपर्छ हैन। ल थेवाईमा जाउँ है। थेवाई संवाद 2 हैन, ट्र्याक नम्बर 170। फोङ र वाङमिन बिचको कुराकानी। फोङले भन्छ वाङमिनजी हाङ्गुगेसनुन कोरियामा चाहिँ शिक्षा हाल्थे खाना खाने बेला फाफ्रुसुल भातको कचौरालाई फुलको मगुमेन उचालेर खायो भने आन्दे हुँदैन भन्छ है। वाङमिनजी कोरियामा भातको खाना खाने बेलामा भातको कचौरालाई उचालेर खायो भने हुँदैन भन्छ। अनि वाङमिनले के भन्छ त, छम्मालियो साँच्चै हो र भन्छ। छनुन मोल्लासायो मलाई थाहा थिएन। फोङले भन्छ छदो छमेनुन मोल्लास मलाई पनि पहिलोचोटि थाहा थिएन। सिलसुरुल गल्ती मानि हेस्सयो धेरै गरे भन्छ। मलाई पनि पहिलोचोटि थाहा थिएन त्यही भएर गल्ती धेरै गरे भन्छ। सिल्सु भनेको के त गल्ती है। अनि छालमत भनेको नि गल्ती है, बुझ्नुहुन्छ नि। ए हो र पहिलोचोटि थाहा थिएन गल्ती चाहिँ धेरै गरे भन्छ के है। अनि वाङमिनले भन्छ हाङ्गुगेस कोरियामा शिक्षा हाल्ते खाना खाने बेला सिखे आनुन पालना गर्नुपर्ने यजरी भनेको शिष्टता मर्यादा तो इसयो फेरि छ भन्छ। कोरियामा खाना खाने बेला पालना गर्नुपर्ने शिष्टता मर्यादा पनि छ भनेर वाङमिनले सोधेको छ। अनि फोङले जवाब दिन्छ शिक्षा हाल्ते खाना खाने बेला खुन सोरिरुल भन्छ ठुलो आवाज नियमेन निकाल्यो भने आन्दे हो हुँदैन भन्छ। खाना खाने बेलामा ठुलो गरी आवाज निकाल्यो भने हुँदैन, ठुलो आवाज निकाल्यो भने हुँदैन भन्छ। त्यो पनि खोरुल फुलमेन आन्दे हैन, साथै नाक सफा गर्नु पनि हुँदैन है। अनि खाना खाने बेला छ्या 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 छुसु नाक बजाउने नाक सफा गर्यो भने पनि हुँदैन भन्छ हैन। अनि वाङले भन्छ हाल्गेसयो हजुर बुझे खोमावयो धन्यवाद। बुझ्नुहुन्छ? यो खाना खाने बेला चाहिँ यसरी मजाले हैन खाने हो। जस्तै चाहिँ यो सिकठाक डाइनिङ टेबलमा यो खानसानहरू राखिदिएको छ हैन, यसले चाहिँ भातको कचौरा उचालेर खाएको छ हैन। यसरी भातको कचौरा उचालेर खायो भने पनि हुँदैन। सकेसम्म हामीले कहाँ राख्छौँ हामी सिकठाकमा, फाप्साङमा हैन। ओके, टेबलमा राखेर मजाले यसलाई चाहिँ खुबहरू हालेर मुछेर भातसँग के खुब भनेको के त सुपहरू मुछ्छौँ हैन, अनि खान्छौँ है। बुझ्नुभयो यसले भनेको कुरा? ल ट्र्याक नम्बर 170 है। अब यसमा छम भनेको पहिलो हैन, सिल्सु अथवा छालमत भनेको गल्ती। यसको लिसनिङ पनि सुनौ है।
왕민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
정말이에요? 저는 몰랐어요.
저도 처음에는 몰라서 실수를 많이 했어요.
ओके।
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요.
알겠어요. 고마워요.
अब यसमा प्रश्न छ है, थेदाबे भयो जवाब दिनुहोस् भनेको छ। 1번 वाङमिन सिनुन 한국의 식사 예절 중 어떤 것을 지키지 않았어요 भन्छ। वाङमिनजीले कोरियाको खाना खाने शिष्टता मध्ये कस्तो कुरालाई पालना गर्नु भएन भन्छ है। वाङमिनजीले खाना खाने शिष्टतामा कुन कुरालाई पालना गर्नु परेको थिएन त?
शिक्षा
वाङमिन सिनुन शिक्षा हाल्थे फाप क्रुसुल थुलगो मगसयो भन्ने हुन्छ हैन, त्यही हो नि त।
मगुमा
वाङमिन सिनुन 한국에서 식사 할때 밥 그릇을 들고 먹었어요 हैन। 그 예절은 त्यो 예절 चाहिँ वाङमिन सिगा सिकिजे आनासयो भन्ने हुन्छ। त्यो शिष्टाचार चाहिँ वाङमिनजीले पालना गर्नु भएन भनेर प्लस गरेर जोडेको भन्नु नि। दुईमा जाउँ। 한국의 식사 예절에는 무엇이 있어요? कोरियाको खाना खाने शिष्टता अथवा मर्यादामा 무엇이 있어요? के के छन् भन्छ है। अब कोरियामा खाना खाने एजलमा चाहिँ एउटा के भन्यो त भन्नुहोस् त?
शिक्षा
शिक्षा हाल्थे फाप्रुसुल थुलगो मगुमेन है एउटा हो। अनि अर्को पनि थियो नि त, शिक्षा हाल्थे खुन सोरिरुल नेमेन हान्देओ हैन। अनि अर्को फेरि खोरुल शिक्षा हाल्थे खोरुल फुलमेन हान्देओ। तिनटा कुरा छ। एउटा भातको कचौरा उचालेर खानु हुँदैन भन्ने, अनि खाना खाने बेला ठुलो गरी आवाज निकाल्नु हुँदैन भन्ने, अर्को फेरि खाना खाने बेलामा नाक सफा गर्नु हुँदैन भन्ने, तिनटा कुरालाई जोड्ने है। ल अब हेरौँ यहाँ छेसी थोइन फेउनुल वालेङ आय थेवाए पोसे भन्छ। निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप पुरा गरी हेर्नुहोस् भन्छ। अब क्रस दिएछ नि, क्रस भनेको त काटेको गर्न नहुने भनेको होइन। अरू नाप मान्नेजनको अगाडि, अनि थारिरुल कोगो आन्ता भनेको खुट्टा खापेर बस्नु है। अनि शिक्षा छारी भनेको खाना खाने ठाउँ है, छारी भनेको ठाउँ हो नि त है, सिट भनेको के, छारी भनेको वास्तवमा के हो त सिट, ठाउँ भन्छ। अनि अरुण बोधा मान्यजन भन्दा मन्ज पहिला फाबुल मक्ता भात खानु भनेको छ है। अब यहाँ हेरौँ, यो वर्डलाई माथिको वर्डलाई राखेर यहाँ वार्तालाप गराएको छ, यसलाई हेर्छौँ। अहिले पछि फेरि हामी त्यो अन्डरलाइन गरेको कुरालाई चेन्ज गर्छौँ अनि यो नयाँ वर्डहरूलाई राख्छौँ है। यो वर्डहरूलाई राखेर कसरी बनाएको छ, जस्तै गाले भन्छ अरुण आफेस मान्यजनको अगाडि थारिरुल कोगो आनादो थियो भन्छ है। मान्यजनको अगाडि खुट्टा खापेर बसे पनि हुन्छ भनेर भनेको छ। अनि नाले भन्छ आनियो होइन, थारिरुल कोगो आन्जुमेन आन्थ्यो होइन, खुट्टा खापेर बस्यो भने हुँदैन। गाले के भन्छ, खुर्यो ए हो र मल्लासै हो, ए हो र थाहा थिएन भन्छ। अब नयाँ बनाउने है, नयाँ बनाउँदा के भन्ने त गाले है, शिक्षा छारिएस खाना खाने ठाउँमा अरुण बोधा मान्यजनले भन्दा मन्ज पहिला फाबुल मगदो थियो भन्ने बुझ्नुभयो। खाना खाने ठाउँमा मान्यजनले भन्दा पहिला भात खाए पनि हुन्छ भनेर एउटा अनुमति जस्तो माग्नु पर्यो, प्रश्न गर्नु पर्यो। अनि अर्कोले के भन्ने, आनियो होइन अरुण बोधा मन्ज फाबुल मगुमेन आन्देऊ भन्ने होइन, मान्यजनले भन्दा पहिला भात खायो भने हुँदैन। अनि अर्कोले के भन्ने त, यसलाई फोटोकपी गरिदिने, खुर्यो ए हो र मल्लासयो थाहा थिएन। यसलाई पनि घर गएर तपाईँले लेखेर प्र्याक्टिस गर्नु है। ल अब युइङान फेवेन उपयोगी अभिव्यक्ति खु थोङ्गान छाल चिनेसयो भनेको छ। यस बीचमा राम्रोसँग बस्नु भएको थियो अथवा त्यो अवधि राम्रोसँग बिताउनु भयो भनेको के, त्यो अवधि राम्रोसँग बिताउनु भयो भनेको। छिनेर भनेको के होला, समय बिताउनु होइन, बुझ्नुहुन्छ नि। त्यो अवधि राम्रोसँग बिताउनु भयो भनेको समय अवधिको बारेमा प्रश्न गर्दा सोद्धा यस्तो अभिव्यक्ति दिन्छ हैन। छिनेदा, छिनेदा भने के होला?
बिताउनुहोस्, बस्नु
समय बिताउनु
अथवा बस्नु।
हैन, अथवा बस्नु भन्ने अर्थ लाग्छ क्या है। ल अब गाले भन्छ तुवान्सी ओरेन मानिने हो भन्छ, तुवान्सी लामो समयपछि भेट भयो भन्छ। खोयाङे छाल थाने बस्छ गाउँमा राम्रोसँग गई आउनुभयो भन्छ। थाने ओदा भनेको गई आउनु हैन, गाउँमा राम्रोसँग गई फर्किनु भयो, गएर आउनुभयो भन्छ। अनि नाले भन्छ ने हजुर, ने ख्वाजाङनी भन्छ, हजुर विभाग प्रमुखज्यू भनेको है। खतंगान छाल चिनेसेसयो, त्यो अवधि तपाईँले राम्रोसँग बिताउनु भयो, त्यो समय तपाईँको राम्रोसँग बित्यो भनेर फेरि सोधेको छ है। अब यहाँ ख भनेको त्यो, थोङ्गान भनेको अवधि, छाल राम्रोसँग छिनेदा भनेको बिताउनु, कटाउनु भनेको कि। ल ट्र्याक नम्बर 171 यसलाई पनि हेरौँ होइन।
그동안 잘 지내셨어요?
투안 씨, 오랜만이네요. 고향에 잘 다녀왔어요?
네, 과장님. 그동안 잘 지내셨어요?
अनि यहाँ लेखेको छ हेर्नुहोस् त, यो वाक्य कोरियन भाषामा अरू व्यक्तिसँग लामो समयपछि भेट हुँदा अथवा हालखबर सोध्न प्रयोग गरिन्छ। अलि लामो समयपछि भेट भयो अनि त्यस्तो बेलामा हालखबर सोद्धाखेरि प्रायः चाहिँ यस्तो अभिव्यक्ति हामीले प्रयोग गर्छौँ है। यो औपचारिक वा आदरयुक्त ढङ्गले सोधिएको हुन्छ। यो चाहिँ एकदमै आदर दिएर, औपचारिक भनेको हुन्छ फर्मल सिचुएसन, फर्मल अवस्थालाई ध्यान दिएर, औपचारिक अवस्थामा ध्यान दिएर अथवा आदरयुक्त भनेको एकदमै रेस्पेक्ट दिएर सोध्ने कुरा हो है। ठिक छ। अब मुनमा र छङ्गोमा जाउँ। संस्कृति, मुनमा भनेको संस्कृति, वा भनेको र छङ्गो भनेको जानकारी होइन। संस्कृति र जानकारीमा के दिएको दिएछ भन्दाखेरि खोङगोङ भनेको छ नि, खोङगोङ भनेको सार्वजनिक है, सेङमाल भनेको जीवन, अनि एजल भनेको शिष्टता अथवा शिष्टता, सार्वजनिक जीवनको शिष्टता भन्छ। एजल अथवा ए पनि भन्छ है। एजल अथवा ए भनेको चाहिँ शिष्टता हो है, मर्यादा हो, सार्वजनिक जीवनको शिष्टता। अब यहाँ खोङगोङ भनेको नि सार्वजनिक हो होइन, सार्वजनिकका धेरै छन् वर्ड मिनिङहरू। खोङगोङ है अथवा खोङदोङ होइन, अर्को हुन्छ खोङजुङ, खोङजुङ अनि थेजुङ है। यो सबैको अर्थ के रहेछ? सार्वजनिक, पब्लिक है। ल खोङगोङ, खोङदोङ, खोङजुङ, थेजुङ भनेको सार्वजनिक है। खोङजुङ जन्मा सार्वजनिक फोन, पब्लिक फोन, थेजुङ खेतुङ सार्वजनिक यातायात होइन, खोङगोङ खिगवान सार्वजनिक संस्था होइन, खोङदोङ छुते बहुपारिवारिक निवास अपार्टमेन्टहरू के। ल अब यहाँ भनेको छ थारुन सारामेगे अरू मान्छेहरूलाई फिएरुल छुजी आङ्खो भनेको छ। फिएरुल छुजी आङ्खो भनेको छ नि, जी आङ्खो नेगेटिभ होइन, फिएरुल छुदा भनेको पीडा दिनु, अरूलाई बाधा पुर्याउनु भनेको के। फिएरुल छुदा भनेको के रहेछ त? बाधा दिनु
पीडा
अथवा पीडा दिनु भनेको।
पीडा
ओके, अरू मान्छेलाई बाधा दिनु अथवा पीडा दिनु भनेको है।
पीडा।
अरू मान्छेलाई फिरुल छुजी आङ्खो पीडा अथवा बाधा नदिएर सरो एकअर्कामा एक आपसमा भनेको, सरो भनेको एकअर्कामा एक आपसमा भनेको है, सरो एक आपसमा भनेको है, एक आपसमा। छुवा रोक्के भनेको मिल्ने गरी, है, सद्भाव हुने गरी भनेको। छोवा भनेको सद्भाव भनेर पढेको कि पढेन हामीले? अघिल्लो च्याप्टरहरूमा पढेको नि। अनि छोवा रोप्ता भनेको सद्भावपूर्ण हुनु भनेको, मिल्ने हुनु भनेको के? छोवा रोप्ता भनेको मिल्ने हुनु भनेको, मिल्ने हुनु अथवा सद्भावयुक्त हुनु भनेको, बुझ्नुहुन्छ नि? अब यसले भन्न खोजेको म बुझाउँछु, टेन्सन नलिनु। अरू मान्छेहरूलाई पीडा नदिएर एकअर्कामा मिल्ने गरी भनेको, छोवा रोप्के भनेको के त? मिल्ने गरी भनेको है, एक आपसमा मिल्ने गरी, मिल्ने गरी भनेको है, मिल्ने गरी। सालगी उएसनुन भनेको बस्नको लागि, साल्दाबाट आयो है। भिएसटी प्लस गिविएस अनि भिएसटी प्लस गिविए हैन, भिएसटी प्लस गिविहान हैन, अनि भिएसटी प्लस गिविहाय। यो सबैको अर्थ के हो त? को लागि, नको लागि भन्ने, को लागि भने पनि हुन्छ क्या है। भिएसटी प्लस गिविएस, गिविए अथवा गिवियान हैन, अनि भिएसटी प्लस गिविआई, यो सबैको अर्थ के हुन्छ? को लागि हैन। जहाँ जहाँ गी लागेको छ त्यहाँ न गर्नको लागि, नको लागि भन्ने पनि लाग्छ, समग्रमा भन्दा को लागि भनेर पढौँ हामीले है, त्यस्तो अर्थ लाग्छ। भन्न खोजेको अरू मान्छेलाई पीडा नदिएर एकअर्कामा मिल्ने गरी बस्नको लागि हैन। खोङगोङ सेङवाल एजलनुन भनेको छ नि, सार्वजनिक जीवनशैलीको शिष्टतालाई, सार्वजनिक जीवनको शिष्टतालाई भनेको, सेङवाल भनेको जीवन हैन, सार्वजनिक जीवनको शिष्टतालाई छिखे आमिदा पालना गर्नुपर्छ भन्छ। छिखिदा भनेको पालना गर्नु है, अरूलाई हैन नोक्सान नगरी भनेको के हो त? अरूलाई बाधा नहुने गरी, पीडा नदिने गरी हैन, र एक अर्कासँग मेलमिलापका साथ जीवन बिताउनका लागि सार्वजनिक जीवन शिष्टाचारको पालना गर्न आवश्यक छ अथवा सार्वजनिक जीवनको शिष्टाचारको पालना गर्नु पर्छ। खेजुङ खेतुङुल सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेला 큰 소리로 ठुलो आवाजमा इयागी हागना कुरा गर्ने अथवा इयागी आधा कुरा गर्नु भिएसटी प्लस गर्न वा अथवा भन्नु कुरा गर्ने अथवा सिकुरप्के भनेको हल्ला हुने गरी, सिकुरप्ताबाट आयो, सिकुरप्ता भनेको हल्ला हुनु, सिकुरप्के हल्ला हुने गरी। छन्वा थोङ्वारुल भनेको फोनमा कुरा, छन्वा फोन थोङ्वा भनेको कुरा, फोनमा कुरा। हेसनुन गर्ने, गरेर चाहिँ गर्यो भने आन्थमिदा हुँदैन। अब यहाँ हेर्नुहोस् है, सार्वजनिक यातायात प्रयोग गर्ने बेला ठुलो आवाज निकालेर कुरा गर्ने अथवा हल्ला हुने गरी फोनमा कुराकानी गर्यो भने हुँदैन। यो कुरालाई पनि हामीले मध्यनजर गर्छौँ। अर्को छ खुरीको हनी खेउथोङ याक्चारुल भनेको छ है। सार्वजनिक यो खेउथोङ याक्चारुल भनेको यातायातमा असहज हुने व्यक्तिहरू भनेको के सुन्नुभयो, सवारीमा असहज हुने व्यक्तिहरू, जस्तै कस्ता व्यक्ति त सवारीमा असहज हुने व्यक्तिहरू भनेको गर्भवती, वृद्ध वृद्धा, अपाङ्ग, अशक्त, तिनीहरूको लागि चाहिँ सवारी अशक्त व्यक्ति भनिन्छ के। सुन्नुभयो, सवारी चढ्नलाई उनीहरूलाई के हुन्छ त? अप्ठ्यारो हुन्छ नि। त्यही भएर यो लेख्नुहोस्, खेउथोङ भनेको छ नि यहाँ है, खेउथोङ याक्चा सवारीमा अशक्त व्यक्तिहरू भनेको के, सवारीमा असहज हुने व्यक्तिहरू भनेको, सवारीमा असहज हुने व्यक्ति भनेको है। जस्तै को को छन् त? वृद्ध वृद्धा, नोइन, इम्सानको गर्भवती, छाङ्गैन अपाङ्ग हैन, अनि अरिनी केटाकेटी हैन, त्यस्ताहरूलाई के भन्छ? गाडी चढ्न हिँड्न अप्ठ्यारो हुन्छ, त्यही भएर त्यस्तालाई खेउतुङ याक्चा भनिन्छ है। याक्चा यो कहाँबाट आयो त याक्चा भन्ने? याखादा, याखादा भनेको कमजोर हुनु हैन। अनि यसको फान्देमाल के हुन्छ त? कमजोर हुनुको बलियो हुनुलाई खाङ्गादा हो, बलियो हुनु, खाङ्गादा अनि बलियो हुनु। अर्को पनि छ नि बलियो हुनुको अर्थ सेदा, सेदा भनेको पनि बलियो हुनु। ओके, अनि अर्को याचवाला सेदा हुन्छ। यस्तो याचवाला सेदा भनेको फेरि के त? लिक हुनु। जस्तै खासुगा सेदा, खासुगा सेदा भनेको के त? ग्यास लिक हुनु। ओके, बुझ्नुहुन्छ नि भाइ बहिनीहरू? ल, यहाँ भन्न खोजेको के हो रहेछ हेरौँ है, त्यसलाई पनि हेर्नु होला। खुरीको भने खेउतोङ याक्चारुल भनेको या सवारीमा असहज हुने व्यक्तिहरू उहिएको लागि। छिजङ थैन भनेको तोकिएको, छिजङ थैदा भनेको तोकिएको हुनु, छङ्गादा भनेको पनि तोकिएको हुनु। तोकिएको छारिए सिटमा, छारिए नुन भनेको सिटमा चाहिँ थैदोरोक आन्जी माराया आम्निदा भन्छ, बस्नु हुँदैन भन्छ कि। थैदोरोक आन्जी माराया आम्निदा भनेको त्यसमा बस्नु हुँदैन भन्छ। यहाँ हेर्नु त, आन्तालाई आन्जी माराया आम्निदा, जी माल्दा लागेको छ नि, त्यस्तो सिटमा बस्नु हुँदैन भन्छ। भिएसटी प्लस जी माल्दा नगर्नु भनेको है, नेगेटिभमा लाउँछ। बसुना छियाछर यसो न, बस अथवा सबवेमा चाहिँ थारिरुल खुट्टालाई फल्लीको आङ्खना, खुट्टालाई फिजाएर फैलाएर, फल्लिँदा भनेको फिजाउनु, अनि कोको आन्ता भने फेरि खापेर बस्नु है। सार्वजनिक यातायातमा खुट्टालाई फैलाएर फिजाएर आङ्गना भनेको छ बस्ने, अथवा नेम्सेगा नानुन भनेको गन्ध आउने है, गन्ध आउने। उम्सिगुल मङ्नुन खत्तो खानेकुरा पनि थारुन सारामेगे अरू मान्छेलाई फेरुल चुनुन पीडा दिने अथवा बाध्यता अथवा उनीहरूलाई चाहिँ अप्ठ्यारो महसुस गराउने हेङदो इम्दा क्रियाकलाप हो भन्छ है। अब यहाँ भन्न खोजेको बस अथवा सबवेमा खुट्टालाई फैलाएर बस्ने अथवा गन्ध कडा आउने खानेकुरा पनि अरू मान्छेलाई बाधा पुर्याउने क्रियाकलाप हो भन्छ। फिए भनेको यहाँ के हो त? बाधा, अप्ठ्यारो भनेको कि अप्ठ्यारो पुर्याउने हेङदोङ इम्निदा भनेको क्रियाकलाप हो भनेर त्यस्ता क्रियाकलाप हामीले गर्नु भएन। गन्ध कडा आउने, नेम्से आउने खानेकुरा उम्सीहरू खानु भएन होइन। खुट्टालाई फैलाएर फिजाएर मेरै हजुरबाको गाडी हो, ट्रेन हो होइन भन्नु भएन, त्यस्तो सोध्नु भएन भन्नुहोस् है। एकदम मिलेर बस्नु पर्यो मितव्ययी रूपमा होइन। ल, अब यहाँ भनेको छ अरूलाई नोक्सान नगरी र एकअर्कासँग मेलमिलापका साथ जीवन बिताउनका लागि सार्वजनिक जीवन शिष्टाचारको पालना गर्न आवश्यक छ। सार्वजनिक यातायात प्रयोग गर्दा ठुलो स्वरले कुरा गर्नु वा फोनमा जोडले कुरा गर्नु हुँदैन। साथै यातायातमा कठिनाई भोग्ने व्यक्तिहरूका लागि तोकिएका स्थानहरूमा सकेसम्म नबस्नुपर्छ भन्छ, बस्नु हुँदैन भन्छ। बस वा मेट्रोमा खुट्टा फिजाएर बस्नु वा गन्ध आउने खाना खानु पनि अरूलाई नोक्सान पुर्याउने व्यवहार हो, अरूलाई चाहिँ अप्ठ्यारो पुर्याउने व्यवहार हो, क्रियाकलाप हो है। बुझ्नुभयो? अब यसमा नयाँ वर्ड पनि दिएको छ, म यसलाई लेखिदिन्छु होइन। वर्ड मिनिङ छिजङ थैदा भनेको छ। छिजङ थैदा भनेको तोकिएको हुनु है। छिजङ थैदा अथवा छङादा भनेको तोकिएको हुनु भनेको के, तोकिएको हुनु, निर्धारण गरिएको हुनु भनेको है। तोकिएको हुनु अथवा छङादा भनेको के हो त? निर्धारण गरिएको हुनु भनेको।
थारिरुल फल्लिदा भनेको खुट्टा फैलाउनु, थारिरुल लेखौँ है, थारिरुल फल्लिदा, थारिरुल फल्लिदा भनेको खुट्टा फैलाउनु, खुट्टा फैलाउनु है। नेम्सेका नादा भनेको गन्ध आउनु है, नेम्सेका नादा भनेको गन्ध आउनु हैन। अनि गन्ध कडा आउनुलाई फेरि नेम्सेका सिमादा, सिमादा भनेको कडा आउनु है, सिमादा भनेको कडा आउनु, सिम्दा भनेको फेरि रोप्नु हो है, सिम्दा भनेको के होला? रोप्नु, मोजोमल सिम्दा बिरुवा रोप्नु। ओके, अरू के छ त्यस्तो? अरू छ र? फिए भनेको के रहेछ त? फिए भनेको नोक्सानी, पीडा बा भनेको के, अप्ठ्यारोपन हैन, अरूलाई चाहिँ पीडा दिने, अप्ठ्यारो, नोक्सानी हुने भनेको है। ल बुझ्नु भएको छ नि यो। जस्तै यहाँ दिएको छ नि, यो चित्रलाई पनि हेर्न सक्नुहुन्छ हैन। यस्तै गरेर चाहिँ गीतहरू सुन्नु पर्यो भने इयरफोन लाउने हो, ब्लुटुथ लाउने हो, हेडसेट लाउने हो हैन। बाहिरै घन्काएर चलो छैया छैया गीत बजाएर हिँड्न भएन। छ नि त शाहरुख खानको रेलको माथि चढेर नाचेछ नि, चलो छैया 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 छैया। हामी सानो सानो केटाकेटी हुँदाखेरि एउटा आउँथ्यो कि त्यो ब्याट्रीबाट चल्ने मोबाइल होइन, अब यो गीत त्यतिखेर चलेको थियो कि है। ओके ल ओके, अब यसलाई ख्याल गर्नुपर्छ, यो कोरियामा काम लाग्ने चिज हो, व्यापारिक कुरा दिएको छ सबै होइन, यो गएपछि लागू गर्नुपर्छ। अनि यहाँ हेरौँ है, आपाथुना अपार्टमेन्ट अथवा वान रुम भनेको सिङ्गल रुम है, सिङ्गल रुम खातुन जस्ता खोङदोङ छुतेके सार्वजनिक निवासमा, निवासमा भनेको सार्वजनिक निवास हो नि त होइन, निवास सार्वजनिक निवासमा सानुन बस्ने ख्याङ्गुएनुन अवस्थामा चाहिँ युसेके भनेको छिमेकीलाई, छिमेकीलाई युथ भनेको छिमेकी है, छिमेकीलाई फिरुल छुजी आङदोरोक भनेको छिमेकीलाई चाहिँ अप्ठ्यारो नहुने गरी भनेको, छिमेकीलाई अप्ठ्यारो नहुने गरी। थौक भनेको अझै, थ अथवा थौक भनेको अझै, छिमेकीलाई पीडा नहुने गरी अझै। सिनगेउल सया हामीदा भनेको ध्यान दिनुपर्छ भन्छ, सिनगेउल सुदा भनेको विचार गराउनु, ध्यान दिनु भनेको। सिनगेउल सुदा भनेको के होला भाइ बहिनीहरू? ध्यान दिनु, विचार गर्नु भनेको है। अनि सिङ्गेङ्गोल सुजी मासेयो भन्ने पनि हुन्छ के। यसको अर्थ के त? ध्यान नदिनुहोस्, विचार नगर्नुहोस् भनेको त होइन नि त, चिन्ता नगर्नुहोस् भनेको, चिन्ता नगर्नुहोस् भनेको के,
कसलाई के भयो भने अब के भने चिन्ता नगर्नु।
बुझ्नुभयो? खक्चङ आजी मासे भन्छौँ नि हामी, खक्चङ हाजी मासेयो, खक्चङ हाजी मासे भनेको नि के हो त? पिर चिन्ता नगर्नुहोस् भनेको है। खक्चङ हाजी मासे भन्नु र सिङ्गेङ्गुल सुजी मासे भनेको पिर चिन्ता नगर्नुहोस्, दुइटैको अर्थ एउटा लाग्छ है। ल, सिन्गिल सुधा भनेको ध्यान दिनु, विचार गर्नु होइन। सिन्गिल सुजी मासे भनेको चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस् भनेको। खक्चङ हाजी मासे भने पिर नगर्नु, चिन्ता, यो रिलेटेड छ होइन, बुझ्नुहुन्छ नि होइन। ल, अनि अर्को हेरौँ, यहाँ भनेको के थियो त हेर्नुहोस् त, अपार्टमेन्ट वा वन रुम जस्ता साझा आवासमा बस्दा छिमेकीलाई नोक्सान पुर्याउन नदिन अझ ध्यान दिनु आवश्यक छ। छिमानेसन घरको भित्र चाहिँ थैदोरोक तुइजी मारया हागो भन्छ। घरको भित्र चाहिँ तुइदा दौड्नुलाई तुइजी मारया हाम्निदा भनेको दौड्नु हुँदैन भन्छ है। घरको भित्र कदापि दौड्नु हुँदैन, दौड्नु कुनै हालतमा दौड्नु हुँदैन भनेको के है, कति पनि दौड्नु हुँदैन भनेको। घरको भित्र थोइदोरोक भनेको कति पनि भनौँ होइन, कुनै हालतमा दौड्नु हुँदैन भन्छ। र नुजुन फामिना भनेको अबेर राति, नुजुन फामिना भनेको के त अबेर राति अथवा अरुण आछिमे भनेको बिहानको समय, बिहानको सबेरै भनेको है। इरुन आछिमे भनेको एकदमै सबेरै भनेको है। इरुन आछिम, इरुन आछिम अथवा सेबेक पनि भन्छ है, सबेरै। म लेखिदिन्छु यहाँ, इरुन आछिम भन्नु र सेबेक भनेको सबेरै भनेको है। झिसमिसी बिहान हुन्छ नि, बिहान के बिहान अहिले कतिको टाइमलाई झिसमिसी समय भन्छ त हामी 6-7 बजेको समय होइन, त्यसलाई चाहिँ के भनिन्छ इरुन आछिम सेबेक भनेको सबेरै के झिसमिसी बिहान भनेको है। अब यहाँ भन्न खोजेको घरको भित्र चाहिँ दौड्नु हुँदैन र अबेर राति अथवा बिहानको झिसमिसीमा छङसुगिना भनेको छ नि, भ्याक्युम क्लिनर अथवा सेताकिरुल वासिङ मेसिनलाई सायङ एसनुन आन्दामिदा प्रयोग गरे भने हुँदैन भन्छ है। भनेको अबेर राति अथवा झिसमिसी बिहानमा भ्याक्युम क्लिनर अथवा वासिङ मेसिन चलायो भने हुँदैन भन्छ। किन त मान्छेहरू गहिरो निन्द्रामा हुन्छन्, आवाज निकाल्छ क्या, भ्याक्युम क्लिनरले घुवाघु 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 गर्छ, वासिङ मेसिन ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ गर्छ होइन, डिस्टर्ब गर्छ है। बुझ्नुभयो? क्लियर छ नि? ल, त्यसलाई बुझ्नुभएको छ भाइ बहिनीहरू तपाईँहरूले? अनि उमाकिना सङ्गीत अथवा थिबिरुल खुगे थुर भनेको छ है। टिभीलाई ठुलो गरी थुर भनेको के त चलायो भने, थुल्दा भनेको चलाउनु है, थुल्दा थुल्दा। अर्को खेदा भनेको नि अन गर्नु हो होइन। अनि थोल्लिँदा भनेको फेरि घुमाउनु चलाउनु, यो रिलेटेड छ है। खोल्नु चलाउनु भनेको है, खोल्नु। अनि थोल्लिँदा भनेको चलाउनु, खेदा भनेको अन गर्नु होइन। थुल्दा जस्तै थिबिरुल थुल्दा भनेको टिभी खोल्नु, थिबिरुल थुल्दा टेलिभिजन थुल्दा। अनि खेदा स्विच रुल खेदा स्विच अन गर्नु होइन। अनि थोल्लिँदा घुमाउनु, सेताकिरुल थोल्लिँदा वासिङ मेसिन चलाउने घुमाउने होइन। सनफुङ्गी रुल थोल्लिँदा पङ्खा चलाउनु होइन। छङसिगी रुल थोल्लिँदा भ्याक्युम क्लिनर चलाउनु होइन। यस्तो अर्थ लाग्छ है। ल बुझ्नुभयो नि भनेको उमागिना थिबिरुल खुगे थुर नोनुन भनेको सङ्गीत अथवा गीतलाई ठुलो गरी चलाएर राख्ने। नोनुन भनेको नोथा भनेको राख्नु हो नि त, नोनुन भनेको राख्ने है, राख्ने। खत्तो कुरा पनि एवी अग्नुन शिष्टता नभएको हेङदोङ क्रियाकलाप हो भन्छ। थुकी विशेष गरी फरन्दा ना भन्छ, विशेष गरी बरन्डा अथवा जुन घरको बरन्डा हुन्छ नि, बरन्डा अथवा वाजाङसिरेस शौचालयमा थाम्बेरुल फिउनुन हेङदोङुन चुरोट पिउने क्रियाकलाप चाहिँ इउसेगे छिमेकीलाई, इउसेगे भनेको छिमेकीलाई फेरुल छुलसु इक्किते भने छिमेकीलाई चाहिँ अप्ठ्यारो हुन सक्ने भएकोले, बाधा पुर्याउन सक्ने भएको कारणले होइन, हाङसाङ सधैँ छोसिम आम्दा होसियार हुनुपर्छ। छोसिम आधा भनेको त होसियार हुनु होइन।
अनि कोमकुम आधा भनेको पनि होसियार हुनु। छोसिम आधा कोमकुम आधा पढ्नु थियो।
पढेको।
छोसिम आधा इजाममा आउँछ फिसिताममा। कोमकुम आधा, कोमकुम आधा भनेको नि होसियार हुनु है, सावधान हुनु भनेको के। ओके ल, अपार्टमेन्ट वा वन रुम जस्ता साझा आवासमा बस्दा छिमेकीलाई नोक्सान पुर्याउन नदिन अझ ध्यान दिनु आवश्यक छ है। घरभित्र सकेसम्म दौडधुप गर्नु हुँदैन, तुइदा भनेको दौड्नु हैन। र अबेर राति वा बिहान सबेरै भ्याक्युम क्लिनर वा वासिङ मेसिन प्रयोग गर्नु पनि हुँदैन। सङ्गीत वा टिभी ठुलो आवाजमा बजाउनु पनि शिष्टाचारहीन व्यवहार हो। विशेष गरी बाल्कनी वा शौचालयमा चुरोट पिउनु छिमेकीलाई नोक्सान पुर्याउन सक्छ, छिमेकीलाई बाधा पुर्याउन सक्छ। त्यसैले सधैँ सावधानी अपनाउनु पर्छ। छोसिम आमिदा भनेको छ नि, छोसिम आधा भन्नु र कुमकुम आधा भनेको होसियार हुनु, सावधान हुनु रिलेटेड हो है। ल, हानफेन अर्कोतर्फ फाङमुलग्वान भनेको छ नि, फाङमुलग्वान भनेको हुन्छ सङ्ग्रहालय, म्युजियम है। अर्कोतर्फ म्युजियम इना भनेको अथवा मिसुलग्वान भनेको आर्ट ग्यालेरी, कला केन्द्र है, कला केन्द्र। दुङ आदि खोङ्गोङ सिसरुल भनेको चाहिँ सार्वजनिक सेवाहरूलाई, सिसल भनेको सेवा है, सार्वजनिक सेवाहरूलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरोल छिख्य भनेको छ है, नियम पालना गर्नुपर्ने। छारेरोल छिख्य भनेको त्यो नियमलाई पालना गर्नुपर्ने। अनि छुरुल सगो भनेको लाइनमा बस्नुपर्छ भनेको, छुरुल सुदा सदा भनेको लाइनमा पनि बस्नुपर्छ। र अरुसिन इना भन्छ र मान्यजन अथवा इम्सानबुरुल भनेको गर्भवतीलाई मञ्ज पहिला फेरे हानुन भनेको ख्याल गर्ने, फेरे हादा भनेको ख्याल गर्नु, रेखदेख गर्ने भनेको है, फेरे हानुन भनेको ख्याल गर्ने है, ख्याल गर्ने। छासेगा फिरु आमिदा भन्छ, छासे भन्ने बुझ्नुहुन्छ नि, छासे भनेको बानी के, बानी, दृष्टिकोण, बानी अथवा दृष्टिकोण, छासे भनेको बानी अथवा दृष्टिकोण भनेको है। अब यहाँ भनेको कुरा यसलाई पनि म भन्छु। अर्कोतर्फ सङ्ग्रहालय अथवा मिसुलग्वान दुङ भनेको कला केन्द्र आदि जस्ता सार्वजनिक सेवा सुविधाहरूलाई प्रयोग गर्ने बेला सधैँ नियम पालना गर्नुपर्छ, लाइनमा उभिनुपर्छ भन्छ। छुरुल सदा भनेको लाइनमा उभिनु हैन, छारेल छिकिदा भनेको नियम पालना गर्नु है। अनि अरू सिंह आफूभन्दा मान्यजन अथवा इम्सान बुरुल गर्भवतीलाई मञ्च पहिला फेरे हानुन ख्याल गर्ने। छासे भनेको छ नि त्यहाँ ख्याल गर्ने दृष्टिकोण बानी, छासे भनेको दृष्टिकोण बानी। फिरो आमिदा आवश्यक हुन्छ भन्छ है। फिरो आमिदा भनेको फेरि के रहेछ, आवश्यक हुन्छ भन्छ। अब यहाँ दिएको वर्ड मिनिङहरूलाई पनि म लेखिदिन्छु है। जस्तै यहाँ दिएको छ नि हेर्नुहोस् त, छुवा रोक्के भनेको सन्तुलित रूपमा भनेको है, बुझ्नुभयो, मिल्ने गरी, मिल्ने रूपमा भनेको के, सन्तुलन रूपमा, मिल्ने रूपमा, मिल्ने हुनु अथवा सद्भाव हुने रूपमा भन्ने अर्थ लाग्छ है। याक्चा भनेको अशक्त व्यक्ति, कमजोर व्यक्ति होइन। अनि थोइदोरोक भनेको चाहिँ सकेसम्म, यहाँ दिएको थियो नि थोइदोरोक, छिबानेसनुन थोइदोरोक भनेको थियो नि, घरभित्र सकेसम्म भन्ने के है, घरभित्र सकेसम्म दौड्नु हुँदैन भनेको है। आरसयो। अब यहाँ यसको वर्ड मिनिङ पनि म लेखिदिन्छु हेर्नु होला। अब यो फाङमुलवान भनेको त बुझ्नुहुन्छ होइन, सङ्ग्रहालय हो नि। अनि मिसुलगान भनेको आर्ट ग्यालेरी, यसलाई पनि लेख्नुहोस् है। मिसुलगान भनेको के होला, कला केन्द्र। अनि मिसुल र खिसुल भनेको सिप, मिसुल र खिसुल भनेको ए मिसुल र खिसुल भनेको सरी सिप होइन, यसुल है, खिसुल भनेको सिप हो। मिसुल र यसुल है, कला, कला, मिसुल र यसुल भनेको फेरि कला।
अनि मिसुल्गा भनेको फेरि कलाकार। ओके, फाङमुलवान भनेको फेरि सङ्ग्रहालय है, त्यो त बुझिन्छ। अनि सिसल भनेको छ नि त्यहाँ, सिसल, सिसल भनेको सेवा सुविधा, सिसल भनेको सेवा सुविधा। अनि अर्को छ सल्बी, सल्बी भनेको नि सेवा सुविधा होइन। अनि खिनुङ भनेको नि सेवा सुविधा है। सिसल, अनि सिसल मूल भन्ने पनि हुन्छ, सिसल, सिसल मूल होइन। सल्बी, खिनुङ भनेको सबै सेवा सुविधा भनेको, खिनुङ भनेको फिचर, मोबाइलको फिचर भनिन्छ नि होइन, विशेषता होइन, त्यसलाई खिनुङ पनि भन्ने, रिलेटेड हो होइन। अनि यहाँ अरुसिन भनेको छ नि, अरुदा भनेको जो के होला त, ज्येष्ठ भनेको, ज्येष्ठ हुनु भनेको के। अरुसिन भनेको छ यहाँ आदरार्थीमा लगाएको छ, मान्यजन भनेको के, आफूभन्दा ज्येष्ठ भनेको ज्येष्ठ, अथवा इम्साम्बु भनेको गर्भवती है, प्रेग्नेन्टलाई पहिला फेरे हानुन भनेको ख्याल गर्ने, छासेगा भनेको छ नि दृष्टिकोण अथवा बानी चाहिँ फिरो हामीलाई आवश्यक हुन्छ भन्छ। भनेको तिनीहरूलाई चाहिँ पहिला हामीले पालो दिनु पर्यो। यदि आफू बसेको छ जस्तै विशेष गरेर यस तिनीहरूको लागि चाहिँ नोङ्याक चासक भन्ने छुट्याएको हुन्छ क्या, आरक्षित सिट,
वान कुन चाहिँ?
नोङ्याक चासक, नोङ्याक चासक भनेको बुझ्नुहुन्छ, आरक्षित सिट है। यो अशक्तहरूको लागि, गर्भवती बुढापाकाहरूको लागि विशेष गरेर नोरानसेक हुन्छ, पहेँलो रङको सिट हुन्छ क्या होइन। त्यो सिटमा छैनन् भने बस्न पाइयो, त्यस्ता मान्छेलाई देखियो भने आफू जुरुक्क उठ्ने, जुरुक्क उठ्ने, उनीहरूलाई याङ्गो या हामीलाई हस्तान्तरण गर्नुपर्छ है। त्यो कुराहरू पनि ख्याल गर्नु पर्यो। जस्तै यहाँ यिनीहरू यो बसिरहेको थियो, यो बुढी आमालाई त्यहाँ गएर बस्नुहोस्, खगी खास आन्जुस्यो, आजुमा खगु खास आन्जुस्यो भन्नुपर्छ होइन। यो कहाँ चढेको त छ्याछलमा, मेट्रो ट्रेनहरूमा होइन। ल बुझ्नुभयो नि अहिले भनेको। अनि गर्भवती हुनुलाई चाहिँ इम्सान हादा भन्छ है। इम्सान हादा भनेको गर्भवती हुनु, गर्भवती हुनु होइन। इम्सान हादा, इम्सिन हादा पनि भन्छ। इम्सिन हादा भनेको पनि गर्भवती हुनु है। ओके ल बुझ्नुभएको छ नि होइन। अब यहाँ हेरौँ है, अब यो च्याप्टर पढेर हामीले के बुझ्यौँ त, वागिनी यो जाँच गर्नुहोस् भनेको छ होइन। खोङकोङ जाङसो यस छिकेहाल एजरे थे माराचित्ता भनेको छ। सार्वजनिक ठाउँको स्थानको बारेमा पालन गर्नुपर्ने शिष्टता मर्यादाको बारेमा कुरा गर्न सकिन्छ है। अनि इलसाङ सेङवारेस हामेन आन्थोनिन हेङदोगे थे मारालचित्ता भनेको छ। दैनिक जीवनमा गर्न नहुने क्रियाकलापहरूको बारेमा पनि भन्न सकिन्छ है। अर्को खानुमान इल्वा फुल खानुमान इरुल मारालचित्ता भनेको छ। सम्भव हुने र असम्भव हुने कार्यहरूको बारेमा भन्न पनि सकिन्छ। यो कुरालाई हामीले यो च्याप्टरमा विस्तृतमा पढ्यौँ।